नेपालको सीमावर्ती राज्य बिहारमा विधानसभाको निर्वाचन हुँदा पुरै भारतको ध्यान केन्द्रित छ। बिहिबारबाट मतदान सुरु भएको बिहारमा दोस्रो चरणको निर्वाचन कार्तिक 25 गते हुँदैछ। नेपाली सीमावर्ती राज्यमा दलहरूले रोजगारी र सुशासनलाई मुख्य मुद्दा बनाएर विधानसभामा प्रतिस्पर्धा गरिरहँदा छिमेकमा नेपाली सहरहरूमा पनि चुनावको परिणाम कस्तो आउला भनेर चासो रहेको छ। भारतको बिहार राज्यमा जारी विधानसभा निर्वाचनको पहिलो चरणलाई मध्यनजर गर्दै नेपाल भारत सीमा क्षेत्रमा पर्ने धनुषाको जटही नाका बन्द गरिएको छ। यस्तै सुरक्षाकर्मीले निर्वाचन अवधिभर सीमा क्षेत्रमा शङ्कास्पद गतिविधि रोक्न चेक जाँच र निगरानीलाई अझ कडा बनाइएको छ।
भारतको बिहार प्रदेश अन्तर्गत हाम्रो जनकपुर जिल्लासँग सिमाना जोडिएको भारतको मधुबनी जिल्लामा अहिले विधानसभाको निर्वाचन भइरहेको छ। सो सन्दर्भमा सुरक्षालाई दृष्टिगत गरेर पारीको सीमा सुरक्षा बलद्वारा हाम्रो जिल्लासँग सिमाना जोडिएका नाकाहरू लगभग हाम्रो सिमाना जोडिएको जिल्लाहरू 48 किलोमिटर जति पर्छ। यसमा रहेका विभिन्न नाकाहरू इनरुवादेखि लिएर दुहबी, ठाडीदेखि लिएर तुलछ्याईसम्मका नाकाहरूमा उहाँले नोभेम्बर 6 आज र नोभेम्बर 11 कार्तिक 25 गते हुन गएको चुनावलाई दृष्टिगत गरेर अब आजको चुनावलाई दृष्टिगत गरेर उहाँले 2-3 दिनदेखि अलिक कडाइ गर्नुभएको थियो भने आज बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म पूर्ण रूपमा नाकामा आवतजावतमा रोक लगाउनु भएको छ।
निर्वाचनको समयमा हुन सक्ने सम्भावित अवाञ्छित गतिविधि रोक्न र मतदान प्रक्रियालाई सुरक्षित बनाउन दुवै देशका सुरक्षाकर्मीहरू सीमा क्षेत्रमा उच्च सतर्कताका साथ खटिने गरेका छन्। सीमा बन्द हुँदा दुवैतर्फका सवारी साधन, पैदल यात्री, स्थानीय व्यापारी तथा दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिकहरूलाई असहज भएको छ। निर्वाचनमा वर्तमान मुख्यमन्त्री तथा जनता दल युनाइटेड जदयुका नेता नीतिश कुमार चुनावमा मुख्य प्रतिस्पर्धी हुन्। उनले राष्ट्रिय लोकतान्त्रिक गठबन्धन एनडीए को नेतृत्व गरेका छन्। त्यस्तै राष्ट्रिय जनता दलबाट तेजस्वी यादवले विपक्षी गठबन्धनको नेतृत्व गरेका छन्। उनलाई मुख्यमन्त्रीको सम्भावित उम्मेद्वारका रूपमा हेरिएको छ। दुवै गठबन्धनले महिला उद्यमशील विकास, किसानलाई अनुदान, शैक्षिक सुधार, पूर्वाधार विकास लगायतलाई मुख्य एजेन्डा बनाएका छन्। बिहारका 7 जिल्ला र 21वटा विधानसभा निर्वाचन क्षेत्रसँग नेपालको सीमा जोडिएको छ। राजनीतिक विश्लेषक पत्रकार चन्द्रकिशोर झा बिहारको राजनीतिक संस्कार सीमा पार गरेर नेपालसम्म पनि आइपुग्ने भएकाले यसलाई नेपालीहरूले पनि चासोपूर्वक हेरेको बताएका छन्। बिहारमा सुशासन र समृद्धि कायम हुन सके नेपाली सीमा क्षेत्रका मानिसले पनि त्यसको लाभ उठाउन पाउने अपेक्षा गरिएको छ।